खै म त के भनौँ भनौँ, बजार सेयर बजार हेऱ्यो भनेदेखि 300 अङ्क 350 जति घटिसक्यो। अनि सुकुम्बासीलाई हेऱ्यौँ भनेदेखि होल्डिङ सेन्टरबाट पनि गइसके। अनि यतातिर बाटोमा हेऱ्यो भनेदेखि ट्राफिकहरूलाई 1 लाख रुपियाँसम्म जरिमाना भइसक्यो। मान्छेले भात खान पाएको छैनन् नेपालमा। नयाँ अर्थमन्त्री आएर झन् राम्रो हुन्छ कि भनेको। अनि यतातिर फेरि विदेशमा ताँती लाग्दैछन् मान्छे, फेरि पासपोर्टै सकियो, जर्मनसँग चाहिँ पासपोर्ट बनाउनेसँग नै के भयो भन्छन्। खोइ के हो के हो नेपालमा। आश गर्दा गर्दै सास दिएर 24 र 25 गतेमा नै सबै थोक चाहिँ मन्दिर घर सबै कुरा आन्दोलन भयो, सरकारै गयो। अब यस्तो हुँदैछ। अब आउने सरकारबाट धेरै आशा गरेका छन् मान्छेले। कसको कुरा के हो, कसको कुरा के हो, नेपालको त भन्नै नजान्ने लथालिङ्गे देशको भताभुङ्गे चाला भनेको जस्तो पो भएको छ कि वा के भएको छ, तपाईँहरूलाई कस्तो लाग्छ? म त छक्क परेँ। फेसबुकमा हेऱ्यो राम्रो राम्रो गरेर 5 लाखसम्म भ्यू आएको, मोनिटाइज नै सस्पेन्ड हुन्छ। छक्क पर्नु, छक्क पर्नु। ल है साथी हो, आफ्नो आफ्नो काम गरौँ, खेतीपाती छ भने खेतीपाती गरौँ, आफ्नो चाहिने जे जे पेसा छ त्यसलाई राम्रोसँगले सम्हालेर गरौँ। अरूको आशा गर्नु भनेको बेकार हो। ल है साथी हो, अब वृद्धहरूलाई नि वृद्ध भत्ता आउला कि भनेर आशा गर्छन्। अब 60 70 भनेको 75 भन्छन्, कोही कोही 60 नै भन्छन्, खोइ के हो के हो। तपाईँलाई चाहिँ कस्तो लाग्छ हौ नेपालको विषयमा? विदेश बस्ने भाइहरू, नेपालमा बस्ने, विदेशमा बस्ने सबै हाम्रो हालत कस्तो, हामी नेपालीको भाग्य कस्तो नि, जुनै जोगी आए पनि कानै चिरेको जस्तो भन्छन्। र यो शिक्षाको लागि मात्रै है, कसैलाई असर गर्नको लागि होइन। जो जे छ सबै कुरा ठिकै मान्नुपर्ने रहेछ नेपालीले, त्यसै होइन जे भने नि हो, हामी भेडा जस्तै सिधा रहेछौँ। अब फेसबुकमा राम्रै कुरा गर्नु भनौँ, एआईले बिगारिदिन्छ अरे, अनि के गर्नु, जहाँ जे भनौँ। टिकटकले पनि पैसा देला भनेर भन्छन्, अनि अर्को देशबाट मोनिटाइज गर्नु अरे। युट्युब त्यस्तै दिनभरि रातभरि सबै हेरेर बस्छन् सोसल मिडिया राम्रो भनेर। म त केही भन्नै पो छोडेँ साथी हो। लु यस्तै छ है हालत, कस्तो लाग्छ, हो कि होइन? हो हो होइन जस्तो लाग्छ तपाईँहरूलाई। अनि अब केपी पनि गए, एकताली जेल हेरेर आए, अनि के अरे पुलिसले पक्रे विष्णु पनि। अब त्यस्तै गरेर चाहिँ नि सबै अरू नेताको पनि पालो आउँछ कि भन्छन्, कस्तो लाग्छ। अब यिनीहरूको नाम लिँदाखेरि फेसबुकमा, युट्युबमा, टिकटकमा लायो भने यही पनि ब्यान्ड हुन बेर छैन। अनि के गर्नु हौ, जे गरे पनि हुनेलाई जताततै छ। 52 सालमा केही नभएको मान्छे अकुत सम्पत्ति बन्छन्, अनि 18 अरबको काम गऱ्यो भनेर चाहिँ नि 8 अरब झ्याम्मै पार्ने पनि हुन्छन्। यो चाहिँ नि एउटा डिस्क्लाइमर भनेको यो जनचेतनाको लागि मात्रै, कसैलाई असर गर्ने तरिकाले होइन है। फेसबुक एआई अन्डरस्ट्यान्ड गर्नु यो। ल एआई अब उनीहरूको भावना हुँदैन, तिमीहरूलाई जे अल्गोरिदम हुन्छ त्यही भनेर भन्छन्। लौ साथी हो, बाई।